नमस्कार, म हुँ हेमन्त जैसी। आजको क्लासमा हामीहरू कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको एकाइ 2 सूचना तथा सञ्चार प्रविधि information and communication technology ICT अन्तर्गत रहेको अभ्यासलाई सोल्युसन गर्नेछौँ। यो एउटा इम्पोर्टेन्ट च्याप्टर रहेको छ। दुई तरिकाले इम्पोर्टेन्ट छ यो। एउटा यो हाम्रो दैनिक जीवनमा अहिले आवश्यक छ र अर्को भनेको यो परीक्षाको लागि पनि इम्पोर्टेन्ट रहेको छ। परीक्षाको लागि कसरी इम्पोर्टेन्ट भन्नुहोला, यसबाट लङ क्वेसनहरू अर्थात् यसबाट धेरै मार्क्सका क्वेसनहरू सोध्ने गरिन्छ, अर्थात् यो एउटा पपुलर च्याप्टर रहेको छ मार्क्सको आधारमा। अनि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, दिएका शब्दहरूबाट उपयुक्त शब्द छानेर खाली ठाउँमा भर्नुहोस्। यहाँ सफ्टवेयर, ब्राउजर, जोड्ने, आइसिटी प्रोग्राम, यहाँ रहेका यी पाँचवटा शब्दहरू छन्। यी पाँचवटा शब्दहरूमध्ये यहाँ जुन जुन खालीहरू भागहरू छन् नि, अर्थात् जुन जुन खाली भागहरू खाली ठाउँहरू छन् नि, यिनीहरूमध्ये कुन शब्द मिल्छ त्यो शब्द हामीले छान्नुपर्नेछ, अर्थात् खाली ठाउँमा भर्नुपर्नेछ। प्रश्न नम्बर क, कम्प्युटर, स्मार्टफोन, डिजिटल क्यामेरा आदि डडटका साधनहरू हुन्। कम्प्युटर, स्मार्टफोन, डिजिटल क्यामेरा आदि आइसिटीका साधनहरू हुन्। इन्टरनेटले सूचना प्रविधिका साधनलाई एक आपसमा डडट काम गर्छ। इन्टरनेटले सूचना प्रविधिका साधनलाई एक आपसमा जोड्ने काम गर्छ। प्रश्न नम्बर ग, इन्टरनेटबाट डडटको सहायताले हामीलाई आवश्यक परेका, अर्थात् सहायताले हामीलाई आवश्यक परेका कुराहरू खोज्न सक्छौँ। इन्टरनेटबाट हामीले ब्राउजरको सहायताले है त हामीलाई आवश्यक कुराहरू अनि हामीले खोज्न सक्छौँ। प्रश्न नम्बर घ, क्रमबद्ध रूपमा लेखिएका निर्देशनलाई कम्प्युटर डडट भनिन्छ, कम्प्युटर सफ्टवेयर भनिन्छ। प्रश्न नम्बर ङ, स्प्रेडसिट कम्प्युटरमा चार्ट वा ग्राफ तयार गर्नका लागि बनाएको डडट हो, प्रोग्राम हो। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 मा रहेका प्रश्नमा उपयुक्त शब्द छानेर खाली ठाउँमा भरेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ, तलका वाक्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर क, इन्टरनेटले गर्दा संसारभरिका कम्प्युटरसँग सम्बन्धित उपकरणहरू एक अर्कासँग सम्पर्कमा रही सूचनाहरू आदान प्रदान गर्न सकिन्छ, अर्थात् गर्दछ, ठिक। प्रश्न नम्बर ख, प्रापकलाई इमेल है त, प्रापकलाई इमेल हेर्नका लागि इन्टरनेटको आवश्यक पर्दैन, अर्थात् आवश्यकता पर्दैन। इन्टरनेट बिना इमेल सम्भव नै छैन, त्यसैले यो के हो त, सिधै गलत हो। प्रश्न नम्बर ग, फोटो एडिटिङ गरेर खिचेका फोटोलाई आकर्षण बनाउन सकिन्छ, ठिक। प्रश्न नम्बर घ, एमएस पेन्टबाट फोटोको साइज घटाउन वा बढाउन सकिन्छ, ठिक। कुनै पनि काम कम्प्युटरद्वारा गर्ने वा गराउने निर्देशनहरूको समूहलाई कम्प्युटर प्रोग्राम भनिन्छ, ठिक। यस प्रकार हामीहरूले प्रश्न नम्बर 2 लाई पनि सल्भ गरिसकेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ, तल दिएका विकल्प मध्येबाट सही विकल्प छानेर ठिक चिन्ह लगाउनुहोस् भनेको छ। प्रश्न नम्बर क, विन्डोज कम्प्युटरमा प्रयोग गरिएको कुन प्रकारको सफ्टवेयर हो? विन्डोज कम्प्युटरमा प्रयोग गरिएको सिस्टम सफ्टवेयर हो। प्रश्न नम्बर ख, प्रश्न नम्बर खमा भनेको छ, इमेलमा ठेगाना राख्ने ठाउँमा लेखिएको सिसीले केलाई जनाउँछ? सिसीले कार्बन कपीलाई जनाउँछ। प्रश्न नम्बर ग, तल दिएका मध्ये इमेलको बेफाइदा कुन हो? सही उत्तर हो इन्टरनेट जडान चाहिने। यो नभयो भने इमेल आवश्यक छैन, अर्थात् इमेल यो बिना सम्भव नै छैन इन्टरनेट बिना, त्यसैले इन्टरनेट जडान चाहिन्छ हामीलाई। यो एउटा बेफाइदा अन्तर्गत राख्न सकिनेछ। प्रश्न नम्बर घ, घमा भनेको छ, स्प्रेडसिटमा ड्र्याग गर्नु भनेको के हो? ड्र्याग गर्नु भनेको सेलेक्ट एन्ड मुभ हो। प्रश्न नम्बर ङ, www.moecdc.gov.np वेबसाइटमा रहेको जिओभीले केलाई जनाउँछ? यो भनेको पाठ्यक्रम विकास केन्द्रको वेबसाइट हो है त। www.moecdc.gov.np तपाईँले यो सर्च गर्नुभयो भने तपाईँले आफ्ना टेक्स्ट बुकहरू अनि विभिन्न पाठ्यक्रमको बारेमा बुझ्न सक्नुहुनेछ। यो मैले तपाईँलाई जानकारी दिएको हो। अब यो जिओभीले केलाई जनाउँछ भनेको हो। अब तपाईँलाई थाहा छ गभर्मेन्ट भनेको के हो भन्ने कुरा, त्यसैले यो हामीले मान्न सक्छौँ सरकारी साइट है त, अर्थात् जिओभीले सरकारी साइटलाई जनाउँदछ। यसरी हामीहरूले प्रश्न नम्बर 3 लाई पनि सल्भ गरिसकेका छौँ।
अब हेर्दैछौँ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ फरक लेख्नुहोस्। प्रश्न नम्बर क, सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर, यिनीहरू बीचमा निम्नानुसार फरक रहेको छ। System software, application software. Computer प्रणालीको सञ्चालन वा नियन्त्रण गर्ने सफ्टवेयर सिस्टम सफ्टवेयर हो। प्रयोगकर्ताले आफ्नो इच्छाअनुसार कम्प्युटरलाई सञ्चालन गर्नका लागि बनाएको सफ्टवेयर एप्लिकेसन सफ्टवेयर हो। दोस्रो फरक, यो कम्प्युटर अन गरेपछि आफै चल्छ। यो हामीले आफ्नो आवश्यकता अनुसार अर्थात् आफ्नो प्रयोग अनुसार चलाउनु पर्छ। यसरी बुझ्नु लागि जस्तै तपाईलाई एप्लिकेसन सफ्टवेयर अन्तर्गत एमएस अफिस पर्छ, अनि यहाँ विन्डोज पर्छन्, म्याकबुक पर्छन् अर्थात् म्याक पर्छ। अब यसरी बुझ्नु होला कि जस्तै तपाईले विन्डोज अर्थात् तपाईले कम्प्युटर अन गर्नुभयो भने त्यहाँमा रहेको एउटा विन्डोज भन्ने सफ्टवेयर हुन्छ, त्यो सिस्टम सफ्टवेयर हो, विन्डोज भन्ने सफ्टवेयर हुन्छ। त्यो सफ्टवेयर आफै रन गरिहाल्छ कम्प्युटर अन गर्न बित्तिकै। अहिले चलिरहेको छ नि, यो पनि सिस्टम सफ्टवेयर नै हो। अनि अर्थात् तपाईले विन्डोज भनेको एक सिस्टम सफ्टवेयर हो भनेर बुझ्नुहोला। त्यसपछि अब एमएस अफिस अन्तर्गत तपाईले विभिन्न कुराहरू एक्सेल अनि पावर पोइन्ट अनि त्यसपछि वर्डहरू यी सम्पूर्ण देख्नुहुन्छ नि, यिनीहरू भनेका एप्लिकेसन सफ्टवेयरहरू हुन्। अर्थात् एमएस अफिस भनेको एक एप्लिकेसन सफ्टवेयर हो, किनभने हामीलाई जुन जस्ता खालका जस्तै हामीलाई चिठीहरू लेख्नु छ, अन्य केही कुराहरू लेख्नु छ भने हामीले एमएस अफिस अन्तर्गत रहेको वर्डको प्रयोग आफ्नो इच्छा अनुसार गर्न सक्छौँ है त। त्यसैले हामीले यसलाई आफ्नो इच्छा अनुसार चलाउन सक्छौँ भनेको हो। प्रश्न नम्बर ख, खमा भनेको छ चिठी पत्र र इमेल, यिनीहरू बीच पनि फरक यस प्रकार रहेको छ। चिठी पत्र, इमेल, यसलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि मानिसको आवश्यक पर्छ। कुनै मानिसले लगेर जाने हो, अर्थात् यो हुलाक मार्फत जान्छ भन्ने कुरा बुझ्नु होला है त। कुनै मानिसले लगेर हामीले चिठी पत्र लगेर जाने हो। इमेल भनेको एक ठाउँबाट अर्को ठाउँमा लैजानका लागि इन्टरनेटको आवश्यक पर्छ, अर्थात् इन्टरनेट बिना इमेल सम्भव छैन अनि मानिस बिना चिठी पत्र सम्भव छैन, यो बुझ्नु होला तपाईँले। तर इमेल भने इन्टरनेट नभई नहुने चिज हो, अर्थात् इन्टरनेट भएन भने इमेल हामीले लेख्न सक्दैनौँ, पठाउन सक्दैनौँ। त्यसैले इमेलको लागि हामीलाई इन्टरनेटको आवश्यक पर्छ। अब दोस्रो फरक, यो प्राप्त गर्न धेरै समय लाग्छ। अब कहिलेकाहीँ 3 महिना, 2 महिना, 15 दिन, 16 दिन, कहिले 4 दिन, 5 दिन लाग्छ। तर यो तपाईँले अहिले मलाई लेख्नुभयो भने इमेल अहिले नै आउँछ है त, केही सेकेन्डमै आउँछ, यो तुरुन्तै प्राप्त गर्न सकिन्छ। यसरी हामीहरूले चिठीपत्र र इमेलका बिचमा फरक लेख्न सक्छौँ। अब सामान्यतया बुझ्नु पर्दाखेरि यो अहिलेको युगको लागि भरपर्दो छ भन्न पनि सकियो हामीले, तर यो खासै अहिले भरपर्दो छैन, अर्थात् अहिले यसमा धेरै युज गर्दैनन्, अहिले यो हटिसकेको नै छ। सामान्यतया बुझ्दाखेरि कुनै कुनै ठाउँमा मात्र हो, नभए चाहिँ इमेल अहिले जुनसुकै ठाउँमा बढी प्रयोग गर्ने नै छ, अर्थात् गरिनेछ भन्दा पनि गरिरहेका छौँ है। त्यसैले यो बढी प्रयोग गरिन्छ, यो कम प्रयोग गरिन्छ लेख्न पनि सक्नुहुनेछ। अन्य यो हुलाक मार्फत पठाइन्छ, यो इन्टरनेट मार्फत पठाइन्छ है, थुप्रै कुराहरू पनि बुझ्न सक्नुहुनेछ। यसरी हामीहरूले प्रश्न नम्बर 4 लाई पनि सल्भ गरिसकेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, सूचना तथा सञ्चार प्रविधि भनेको के हो? उत्तर, सूचना तथा सञ्चार प्रक्रियाका लागि सूचना निर्माण गर्ने, देखाउने, प्रसारण गर्ने, भण्डारण गर्ने, साटासाट गर्ने, नेटवर्कमा आधारित नियन्त्रण र निगरानी कार्यहरू गर्न प्रयोग गरिने प्रविधिलाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ। प्रश्न नम्बर ख, सूचना प्रविधिका आधुनिक साधनले मानवीय अर्थात् मानव जीवनशैली कसरी फेरिएको छ भनेको छ। सामान्यतया बुझ्दाखेरि तपाईँले अहिले यो सूचना तथा सञ्चार प्रविधिका साधनहरूले अर्थात् सूचना प्रविधिका आधुनिक साधनहरूले गर्दाखेरि धेरै नै फरक भइसकेको छ। अहिले कुनै सामान्य कामका लागि मोबाइल अनि इन्टरनेटभन्दा पनि मोबाइल है त साधनको कुरा छ। मोबाइल, कम्प्युटर, ल्यापटप विभिन्न कुराहरू युज गर्ने भइरहेका छन्। अहिले अब तपाईँ समाचार सुन्नका लागि यहाँ आधुनिक साधन भनेको छ, यो शब्द बुझ्नुहोला। सूचना तथा सञ्चार प्रविधिका साधन अन्तर्गत रेडियो पनि पर्छ अनि मोबाइल पनि पर्छ। तर आधुनिक अन्तर्गत सामान्यतः हामीले मोबाइललाई लिन सक्छौँ, तर अब यहाँ आधुनिकमा सामान्यतः मोबाइललाई लिन सक्यौँ भने है त, अब मोबाइलबाट हामीले अहिले सूचनाहरू हेर्न, सुन्न, पढ्न सम्पूर्ण गर्न सक्छौँ। तर सूचनाका लागि अर्थात् सूचना आधुनिक प्रविधि भनेको मोबाइल हो, तर अब रेडियोबाट हामीले सुन्न त सक्छौँ है त, सुन्न त सक्छौँ, तर हामीले हेर्न सक्दैनौँ। त्यसैले मानव जीवनशैलीमा धेरै फरक त भइसकेको छ अर्थात् फेरिएको छ। उत्तर यस प्रकार रहेको छ।
सूचना प्रविधिका आधुनिक साधनले मानव जीवनमा धेरै फरक भएको पहिलेको तुलनामा हामीले विभिन्न भएको छ लेख्नु होला है, यहाँ भएको छ। पहिलेको तुलनामा हामीले विभिन्न सूचनाहरू छिटै नै प्राप्त गर्छौँ। कुनै एक ठाउँमा घटेका घटनाहरू सजिलै अहिले नै थाहा पाउन सक्छौँ। पहिलेको तुलनामा अहिले हामीले इन्टरनेटबाट धेरै ज्ञान सिक्न सक्छौँ। आफ्नो किताब सम्बन्धी धेरै विभिन्न ज्ञानगुणका कुराहरू सिक्न सक्छौँ। इन्टरनेटकै प्रयोग गरेर मौसमको भविष्यवाणी पनि गर्न सक्छौँ, अर्थात् आज घाम लाग्ने हो कि पानी पर्ने हो कि सम्पूर्ण कुराहरू हामीले पत्ता लगाउन सक्छौँ। इन्टरनेटकै प्रयोग गरेर विभिन्न आफू कुन लोकेसनमा जाने है, अनि त्यसपछि सही तरिकाबाट पत्ता लगाउन सक्छौँ। यसरी सूचना तथा सञ्चार प्रविधिका साधन आधुनिक साधनले मानव जीवनशैलीमा फेरिएको छ, अर्थात् फेरिएको जीवनशैली फेरिएको छ। यस प्रकारले तपाईँले बुझ्न सक्नुहुनेछ। सामान्यतया कुरा यसै प्रकारसँग सम्बन्धित छन्, यसोमा तपाईँले बुझ्ने कुरा हो र भविष्यवाणी पनि गर्न सक्छौँ भन्ने कुरा पनि बुझ्नु नै भएको छ। अब लोकेसन पनि हामीले ट्र्याक गर्न सक्छौँ, जस्तै तपाईँ यहाँबाट कता जाने, कुन ठाउँमा जाने, त्यो लोकेसन तपाईँको अब इन्टरनेट चाहिँ हुन जरुरी छ है, इन्टरनेट चाहिँ हुन जरुरी छ। त्यो इन्टरनेटको प्रयोग गरेर हामीले लोकेसन पनि कहाँ जाने, हामी कता जाने भन्ने कुरा हामीले म्याप भन्ने गुगल म्याप भन्नेबाट गएर हामीले विभिन्न लोकेसन पनि पत्ता लगाउन सक्छौँ। कता जाने हामीले कसैलाई सोधिरहन आवश्यक छैन। हामीले साधनहरू सूचना तथा सञ्चार प्रविधिका आधुनिक साधनको प्रयोग गरेर यी सम्पूर्ण कुराहरू पत्ता लगाउन सजिलै सक्छौँ है त। प्रश्न नम्बर ग, इन्टरनेट भनेको के हो? इन्टरनेटले गर्दा सम्भव भएका महत्त्वपूर्ण कार्यहरूको सूची तयार गर्नुहोस् भनेको छ। संसारमा छरिएर रहेका करोडौँ कम्प्युटर बीचको सञ्जाललाई नै इन्टरनेट भनिन्छ। इन्टरनेटले गर्दा सम्भव भएका महत्त्वपूर्ण कुराहरू अर्थात् कामहरू भनेको छ, जुन कामहरू निम्न छन्। नम्बर 1, विभिन्न सूचना आदान प्रदान गर्न सम्भव भएको छ। सूचनाको सञ्चार गतिमा तीव्रता भएको छ। नम्बर 3, सूचना खोजीको माध्यम बनेको छ। सूचना खोजीको भन्दा पनि रोजगारी खोजीको माध्यम बनेको छ। नम्बर 4, संसारभरिका व्यक्तिसँग तुरुन्तै सम्पर्क गर्न सम्भव भएको छ। नम्बर 5, संसारभर घटेका घटनाहरू तुरुन्तै थाहा पाउन सकिन्छ। यसरी हामीले यी पाँचवटा के लेखेका छौँ, कामहरू लेखेका छौँ, अर्थात् महत्त्वपूर्ण कार्यहरू लेखेका छौँ इन्टरनेटका। प्रश्न नम्बर घ, घमा भनेको छ इबुक कसरी प्रयोग गर्न सकिन्छ, इबुक प्रयोग गर्नुका कुनै दुईवटा फाइदा लेख्नुहोस् भनेको छ। इबुक हामीले सामान्यतः आफ्नो कुनै पनि कम्प्युटरको ब्राउजरमा गएर है, उदाहरणको लागि तपाईँ मोजिला फायरफक्समा जान सक्नुहुनेछ, क्रोममा जान सक्नुहुनेछ, एमएस एजमा जान सक्नुहुन्छ। यिनीहरूमा गएर तपाईँले आफूलाई आवश्यक चाहिएका विभिन्न किताबहरू डाउनलोड गरेर पढ्न सकिन्छ। यसरी इबुक प्राप्त गर्न सक्छौँ हामीले है त, अर्थात् इबुक प्राप्त भन्दा पनि प्रयोग गर्न सक्छौँ। अनि त्यसपछि इबुक प्रयोग गर्नुका कुनै दुईवटा फाइदा, इबुक प्रयोग गर्नुका दुईवटा फाइदाहरू, आर्थिक रूपमा सस्तो पर्छ अर्थात् सस्तो हुन्छ इबुक। अनि त्यसपछि यसले कम्प्युटरको थोरै स्पेस ओगट्ने भएकाले अर्थात् कम्प्युटरमा यो जम्मा केबी फाइलमा हुन्छ, यो जिबी अनि टिबी एमबी यस्तो फाइलमा हुन्न, यो प्राय केबी नै मा नै रहन्छ। हामीहरूको एउटा पुरै कक्षा 7 को विज्ञान तथा प्रविधि किताब नै त केबीमा रहेको हुन्छ, एमबीमा त रहेको हुन्न, त्यही त। भनेपछि यो तपाईँले बुझि नै हाल्नुहुन्छ, सामान्य कुरा हुने है त। यसरी बुझ्न सक्छौँ है। प्रश्न नम्बर ङ अन्तर्गत भनेको छ इमेलका कुनै दुईवटा फाइदा वा बेफाइदा लेख्नुहोस् भनेको छ। इमेलका दुईवटा फाइदाहरू, तुरुन्तै समाचार प्राप्त गर्न सकिन्छ, त्यसपछि जुनसुकै समयमा इमेल लेख्न सकिन्छ। भनेको हामीले जस्तै अहिले हामीले 30 सेकेन्डमा नै कसलाई इमेल लेख्न छ भने हामीले तुरुन्तै जति सक्दो छिटो प्राप्त गर्न सक्छौँ। अनि जुनसुकै समयमा पनि तपाईँ राति 11 बजे, 1 बजे, 12 बजे, 2 बजे जतिखेर लेख्न सक्नुहुन्छ लेख्नुहोस् आफूलाई आवश्यक अनुसार। अनि सेड्युल पनि गर्न सकिन्छ है, जुन समय हामीले तोकेर पनि गर्न सक्छौँ। अनि त्यसपछि अब यसका बेफाइदाहरू, इमेलका दुईवटा बेफाइदाहरूमा इमेलका लागि इन्टरनेट अनिवार्य भएको कारणले गर्दा सबै ठाउँमा इन्टरनेट नहुन सक्छ, त्यसैले यो प्रभावकारी छैन। अर्थात् इमेल जहाँ इन्टरनेट छैन नि त्यो इमेल, त्यहाँ इमेलको आवश्यक छैन, त्यसैले यसको यो बेफाइदा भयो। अर्को रहेको छ इमेल मार्फत कम्प्युटरमा विभिन्न प्रकारका भाइरसहरू ह्याकिङ हुने अनि भाइरसहरू आउने अनि ह्याकिङ हुने समस्या पनि आउन सक्छ। त्यही जुन इमेल छ नि त्यो इमेलबाट स्क्याम गरेर विभिन्न आइडीहरू ह्याक हुने पनि प्रब्लम आउँछ, एउटा त्यो समस्या आउँछ इमेलको, त्यो एउटा बेफाइदा अन्तर्गत पर्यो। अनि विभिन्न त्यो इमेलबाट भाइरस पनि आउन सक्छन्, अर्थात् त्यो इमेल हामीले खोलेर पढ्ने बेला भाइरस पनि हाम्रो कम्प्युटरमा आउन सक्छन्, यो पनि एउटा इमेलको बेफाइदा अन्तर्गत लिन सक्छौँ। प्रश्न नम्बर च, प्रश्न नम्बर चमा भनेको छ स्प्रेडसिट प्रोग्राम भनेको के हो, यसबाट हामीले गर्न सकिने कामहरू के के हुन् भनेको छ।
यो भनेको एउटा हिसाब गर्ने वा ग्राफ चार्ट पेपर तयार पार्नका लागि बनाएको प्रोग्राम हो। अनि त्यसपछि यसबाट हामीले गर्न सकिने कामहरू रहेका छन् निम्न कामहरू, जुन हामीले कुनै पनि डाटा वा तथ्याङ्कलाई भर्न सक्छौँ है। कुनै पनि तपाईँसँग डाटा छन्, तथ्याङ्कहरू छन्, तिनीहरूलाई हामीले भर्न सक्छौँ टेबल बनाएर, अन्य कुनै पनि बनाएर। त्यसपछि भरिसकेका डाटालाई वर्णानुक्रममा मिलाउन सक्छौँ, क्रम मिलाएर लेख्न सक्छौँ, 1 2 3 4 मिलाएर। त्यसपछि अनि नेमको आधारमा है, क्यापिटल अर्थात् स्मल, यसरी बुझ्नु होला कि एबिसिडीको आधारमा, क ख को आधारमा यी सामान्य कुरा हामीले मिलाउन सक्छौँ, वर्णानुक्रम मिलाएर लेख्न सक्छौँ। त्यसपछि भरिसकेको डाटालाई बढ्दो वा घट्दो क्रममा पनि लेख्न सक्छौँ हामीले, बढ्दो क्रममा, घट्दो क्रममा, जुनसुकै क्रममा पनि लेख्न सक्छौँ है। त्यसपछि अब अर्को रहेको छ भरिसकेको डाटालाई हामीले जोड्ने, घटाउने, गुणान गर्ने, भाग गर्ने, जुनसुकै कामहरू गर्न सक्छौँ। जस्तै तपाईँले अब सामान्यतः केही विभिन्न कुराहरू जस्तै मार्क्सहरूलाई पर्सेन्टेजमा निकाल्न चाहनुभयो, त्यसपछि त्यो टोटल मार्क्स कति आयो त्यो निकाल्न चाहनुभयो, त्यस्ता खालका कुराहरू सजिलै गरिदिन सक्छौँ हामीले स्प्रेडसिट प्रोग्रामबाट। त्यसपछि अर्को रहेको छ भरिसकेको डाटालाई चार्ट वा टेबलमा प्रस्तुत गर्ने, मैले अघि भनिसकेको हुँ। अब हामीले विभिन्न त्यसलाई चार्टमा पनि अनि टेबलमा पनि हामीले मजाले भर्न सजिलै सक्छौँ। यी रहेका छन् स्प्रेडसिट प्रोग्रामबाट गर्न सकिने पाँचवटा कामहरू है त। यस प्रकार हामीले यो कुरा पनि लेख्न सक्छौँ, सजिलो रहेको छ। तपाईँले परीक्षाको लागि पनि यस्ता खालका कुराहरू तयारी गर्नुहुनेछ भन्ने विश्वास रहेको छ। अब हेर्दैछौँ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ कम्प्युटर भाइरस भनेको के हो, यसबाट कम्प्युटरलाई हानि हुनबाट बचाउन के के गर्न सकिन्छ भनेको छ। कम्प्युटर भाइरस भनेको के हो भनेको छ। अब कम्प्युटर भाइरस भनेको चाहिँ एउटा कम्प्युटरको कामलाई बाधा पुर्याउनका लागि अर्थात् कम्प्युटर बन्द गरिदिने सफ्टवेयर कम्प्युटर भाइरस हो। यसबाट कम्प्युटरलाई हानि हुनबाट बचाउनका लागि एन्टिभाइरस वा फायरवलको प्रयोग गर्नुपर्छ। यो हामीले गर्न सक्छौँ है, सामान्य कुरा नै रहेको छ। एन्टिभाइरसको प्रयोग गरेपछि हामीले कम्प्युटर भाइरसबाट बच्न सक्छौँ है, अर्थात् कम्प्युटरलाई बचाउन सक्छौँ। प्रश्न नम्बर 6, कम्प्युटर इन्टरनेटको प्रयोग गर्दा आचार संहिता किन पालना गर्नुपर्छ भनेको छ। आचार संहिता पालना गर्न आवश्यक छ। अहिले धेरै बालबालिकाहरू यसमा फसी पनि रहेका छन् सामान्य कुरा बुझ्दाखेरि। त्यसैले यो हामीले यिनीहरू हामीले आफ्नो नियम अनि नीति यी सम्पूर्ण कुरामा प्रयोग अर्थात् आचार संहिता पालना गर्नुपर्ने हुन्छ। नभए हाम्रो धनजनको क्षतिसँगै है क्षतिसँगै हामीले विभिन्न कुराहरू गुमाउन सक्छौँ, इज्जत मान प्रतिष्ठा यी सम्पूर्ण कुराहरू गुमाउन पनि सक्छौँ, कसैको विश्वास पनि टुट्न सक्छ हामीदेखि। त्यसैले यस्ता खालका कुराहरू हामीले गर्नु हुँदैन। उत्तर यस प्रकार छ। व्यक्तिगत गोप्य सूचनाहरू बाहिरिनबाट बच्नका लागि अनि आर्थिक रूपमा हुन सक्ने क्षतिबाट बच्नका लागि डिजिटल माध्यमबाट हुने चोरी वा ठगी नियन्त्रण कम्प्युटर इन्टरनेटको प्रयोग गर्दा है नियन्त्रण गर्न कम्प्युटरमा इन्टरनेटको प्रयोग गर्दा आचार संहिता पालना गर्नुपर्छ। सामान्यतः अब गोप्य सूचनाहरू चोरी पनि हुन सक्छन्, अर्थात् गोप्य सूचनाहरू आफ्ना केही पर्सनल कुराहरू, आफ्ना पर्सनल फोटेजहरू अनि पर्सनल भिडियोहरू, यिनीहरू हामीहरू कहीँ भिडियोहरू अर्थात् फोटोजहरू अर्थात् हाम्रा केही पर्सनल डिटेल्सहरू, सिभीहरू है, यिनीहरू बाहिर नजाउन्, अर्थात् यिनीहरू कसैले अरूले थाहा नपाओस्। आफ्ना गोप्य सूचनाहरू, आफ्ना गोप्य चिजहरू अर्थात् आफ्ना गोप्य आवश्यकताहरू के के हुन्छन्, अब आफ्ना गोप्य चिजहरू त्यो कतै बाहिर नजाउन् भन्नका लागि है त। आर्थिक रूपमा हुन सक्ने क्षतिबाट बच्नका लागि विभिन्न प्रकारका अब फोटो एडिट गरिदिन्छु, यस्तो एडिट गरिदिन्छु भनेर यो मैले यस प्रकारले फोटो बनाएको छु, यसमा तपाईँको आइडी लगइन गर्नुहोस्, तपाईँ पनि यस्तै फोटो बनिहाल्छ, यस्ता खालका कुराहरू फेसबुकमा अहिले सामान्य रूपमा चलिरहेका छन्। त्यसमा तपाईँले त्यो लगइन सगिन त्यस्ता सामान्य त्यहाँबाट फोटो बनाउने यस्ता कामहरू गर्नुभयो भने तपाईँको आइडी सजिलै ह्याक हुन्छ है त, किनकि उनीहरूले तपाईँका पर्सनल डिटेलहरू यी सम्पूर्ण कुराहरू लिएका हुन्छन् र यस्ता खालका कुराहरू पनि हुन्छन्, यसबाट पनि बच्न सकिन्छ। त्यसैले यस्ताका लागि हामीले आफ्ना पासवर्डहरू यी सम्पूर्ण कुराहरू सेक्योर बनाउनुपर्छ। त्यसपछि डिजिटल माध्यमबाट हुन सक्ने चोरी वा ठगी त्यसपछि नियन्त्रण गर्न, अब विभिन्न अहिले डिजिटल माध्यमबाट चोरी पनि हुने, ठगी पनि हुने है, विभिन्न चोरीहरू ठगीहरू हुने काम पनि भइरहेको छ। त्यस्ता कामहरूबाट बच्नका लागि पनि हामीले आचार संहिता पालना गर्न सक्छौँ है त, गर्नुपर्ने नै हुन्छ है त, गर्नुपर्ने नै हुन्छ, you must be should है त, बुझ्नु होला यसलाई। प्रश्न नम्बर झ, सूचना तथा सञ्चारका साधनहरू के के हुन् भनेको छ। सूचना तथा सञ्चारका साधनहरूमा हामीले लेख्न सक्छौँ रेडियो, पत्रपत्रिका, टिभी, स्क्यानर, मोबाइल, किताब, टेलिफोन, इलेक्ट्रोनिक बुक रिडर, त्यसपछि कम्प्युटर, ल्यापटप, डिजिटल क्यामेरा आदि हुन् है त।
अब प्रश्न नम्बर यहाँ सूचना तथा सञ्चार क्षेत्रमा भएको विकासले मानव जीवनलाई कसरी सहज बनाएको छ भनेको छ। यो विकासले मानव जीवनलाई धेरै नै सहज बनाएको छ। यहाँ हामीले सूचना तथा सञ्चार प्रविधिको फाइदालाई व्याख्या गर्नुपर्ने हुन्छ। बेफाइदा पनि छन्, यो तपाईँलाई थाहा भएकै कुरा हो, तर सामान्यतया फाइदाको कुरा मैले गर्छु, किनकि यहाँ जीवनशैलीलाई कसरी सहज बनाएको छ भन्ने कुरा छ। धेरै सहज बनाएको छ है। हामीले विभिन्न ठाउँमा देखिएका घटनाहरूलाई हामीले सर्वदृश्य सामग्रीका रूपमा हेर्न सक्छौँ, अर्थात् सजिलै हामीले सूचनाहरू प्राप्त गर्न सक्छौँ। अनि अन्य कुराहरू रहेका छन्, त्यो तपाईँले बुझ्नुभएको छ, जुन अब यस प्रकार रहेको छ। सूचना तथा सञ्चार प्रविधिले मानव जीवनमा पारेका सहजहरू यस प्रकार छन्। नम्बर 1, आर्थिक रूपमा सस्तो भएको छ है त। त्यसपछि घरमै बसी सामान खरिद वा अर्डर गर्न सकिन्छ। संसारभरि तुरुन्तै सूचनाहरू प्रवाह गर्न सकिन्छ। अनि टाढा बसेर अध्ययन गर्न सहज भएको छ, जुन अहिले तपाईँले देख्नुभएको छ म कुन ठाउँमा छु, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, अध्ययन गर्न र अध्ययन गराउन सजिलो भएको छ। त्यसपछि काम छिटो र सजिलो गर्न सकिन्छ। अब कामहरू छिटो सजिलो गर्न सकिन्छ अब पहिलेको तुलनामा है त। यसरी हामीले सूचना तथा सञ्चार क्षेत्रमा भएको विकासले मानव जीवनमा बनाएको सहजलाई व्याख्या गर्न सक्छौँ है त, अर्थात् लेख्न सक्छौँ। अब हेर्दैछौँ अन्तिम प्रश्न, प्रश्न नम्बर 6। तलको चित्रमा दिएको आँकडाबाट यहाँ एउटा आँकडा दिएको छ, जुन यस प्रकारले देख्न सक्नुहुन्छ, अर्थात् तथ्याङ्क दिएको छ। यसलाई हामीले स्प्रेडसिटमा भर्ने, त्यसपछि जम्मा पूर्णाङ्कलाई 100 मानेर कुल प्राप्ताङ्क र प्रतिशत निकाल्नुहोस् भनेको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा, यो आरती भन्ने विद्यार्थीले इङ्ग्लिसमा 55 मार्क्स प्राप्त गर्नुभएको छ। 55 मार्क्स भनेको 100मा 55, 55 नम्बर, 100मा उनले 55 नम्बर प्राप्त गरेकी छन्। नेपालीमा 45, गणितमा त्यसपछि नेपालीमा 45, म्याथमा 70 अर्थात् 70, साइन्समा 56, सोसलमा 72। र अब टोटल मार्क्स कति होला अनि पर्सेन्टेज कति आयो होला, यो कुरा निकाल्नु पर्नेछ। अनि त्यसपछि डोल्माले प्राप्त गरेको अन्य पुरा यहाँ लास्ट रमन पनि रहेको छ। यिनीहरूले प्राप्त गरेका के छन् त, 5 जना छन्। यिनीहरूले प्राप्त गरेका English, Nepali, maths, social, science यिनीहरू छन्। यी 5वटा विषयमा प्राप्त गरेका अङ्कहरू यस प्रकार रहेको छ र टोटल मार्क्स पर्सेन्टेज निकाल्नु पर्नेछ। अब तपाईँले बुझ्नुभयो होला, यहाँ रमनले त यहाँ 32 मार्क्स प्राप्त गरेको छ 100मा, यो त पास छ भन्नु होला, तर उसरी हेर्ने हो भने यहाँ 32 दिए तापनि यहाँ 35 प्लस दिनुपर्ने हो। वास्तवमा भन्नु त यो फेल मार्क्स हो, किनकि 35 मार्क्स आउनै पर्छ 100मा। यसलाई बुझ्नु होला तपाईँले है त। मैले यो सामान्य जानकारी दिएको हुँ मैले, तर हामीले भने यहाँ त्यसो गर्न मिल्दैन, किनकि हामीले टोटल निकाल्ने हो, पर्सेन्टेज निकाल्ने हो। अब सामान्यतया यो मार्क्स जोड्ने हो 55। अब पहिलोको भनिदिन्छु, आरती भन्नेको भनिदिन्छु मैले, अरू तपाईँले आफै बनाउन सक्नुहुन्छ र मैले बनाएर पनि देखाउने छु है, बनाएको पनि छु मैले। 55, 45, 70 अनि त्यसपछि 56, 72लाई जोड्ने, जोडेपछि टोटल मार्क्स आयो है त। अब यो हामीले भने यो स्प्रेडसिटमा चढाउनका लागि यो तपाईँले प्र्याक्टिकल टाइपको क्वेसन छ, चढाउनका लागि हामीले फर्मुला लगाएर आफै जोड्न सक्छौँ, अर्थात् हामीले फर्मुला लगाइदियो भने आफै अलरेडी जोडिन्छ, यो पर्सेन्टेज पनि आफै आउँछ है त। अब तपाईँलाई मैले कसरी गरेको छु त्यो कुरा भनेको हो, यो यी सम्पूर्णलाई हामीले जोड्ने, यो जोडेपछि टोटल मार्क्स आइगयो। पर्सेन्टेज निकाल्नका लागि एलाई हामीले 100ले गुणान गर्ने, त्यसपछि जम्मा पूर्णाङ्क कति भनेको 100 मानेर भनेपछि जम्मा पूर्णाङ्क कति होला त। अब यहाँ जम्मा पूर्णाङ्क त यसको लागि त 100 हुने हो, अर्थात् एउटा विषयको लागि 100 हुने हो, तर सबैको लागि कति भयो त, 5वटा विषय छन्, 500 भयो, 5वटा विषयका लागि 500 के भयो त टोटल मार्क्स भएको छ। अब उहाँले प्राप्त गरेकोसँग 100ले गुणन गरेर टोटल हामीले भाग गरिदियौँ भने के हुन्छ त, पर्सेन्टेज पनि आउँछ। सामान्यतया बुझेको कुरा हो। अब हामीले उत्तर यस प्रकारले बनाएको छु मैले, एन्सर यस प्रकार रहेको छ है त। मैले यो आफैले रियल रूपमा नै बनाएको हो, यो रियल रूपमा नै बनाएको, अलिकति टाइम पनि गएको छ। प्लिज लाइक बटन देख्नुभएको छ, त्यो लाइक गरिदिनु होला है, यो मेहनतको लागि लाइक गर्नुहुनेछ भन्ने विश्वास छ। अब नेम अन्तर्गत यहाँ आरती, त्यसपछि डोल्मा विभिन्न नामहरू रहेका छन्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स, सोसलमा प्राप्त गरेको मार्क्सहरू रहेका छन् उहाँहरूले। र यहाँ मैले लेख्दाखेरि केही रङ छ, त्यस्तो केही हुन पनि सक्छ। मैले टाइप गर्दाखेरि यो त आफैले टाइप गर्ने हो, यो पो कम्प्युटरले निकालिदिने हो, अर्थात् स्प्रेडसिट प्रोग्रामले निकाल्ने हो। यो चाहिँ मैले आफैले टाइप गरेको कारणले गर्दा केही समस्याहरू हुनसक्छ, त्यसो छ भने तपाईँले बुझ्नुहुनेछ भन्ने विश्वास छ। र 298 टोटल मार्क्स आएको छ। त्यसपछि यसलाई पर्सेन्टेजमा यस प्रकारले निकाल्न सक्छौँ। यिनीहरूलाई यो पर्सेन्टेजमा निकाल्नका लागि 298 इन्टु है त, अर्थात् 298 इन्टु 100 डिभाइडेड बाई टोटल कति छन् त, 1 1 2 3 4 5वटा विषय छन्, 5वटाको 500 भयो टोटल मार्क्स, त्यसैले त्यसलाई डिभाइड गरेर आएको हो यो है त। यस प्रकारले मैले भनिदिएँ। अब विद्यार्थीहरू धेरै छन् भने यहाँ 7 देखि थुप्रै हुन्छन्, धेरै हुन्छन्, तल तल कतिसम्म यहाँ ABCDEFGHI कति हुन्छन्, पुरै हुन्छन् है। यसलाई बुझ्नु होला तपाईँले। मैले यस प्रकारले बनाइदिएको छु। सामान्य तपाईँले यस प्रकारले बनाउँदा हुन्छ, तर यो तपाईँले आफ्नो शिक्षकसँग गर्नुहोला, प्र्याक्टिकल क्वेसन हो है त। यससँगै हामीहरूले कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको एकाइ 2 सूचना तथा सञ्चार प्रविधि information and communication technology ICT अन्तर्गत रहेको अभ्यासलाई सोल्युसन गरिसकेका छौँ। पक्कै पनि तपाईँलाई यो भिडियो क्लास मन पर्यो भन्ने विश्वास छ। भिडियोलाई लाइक गर्नुहोला अनि च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को नयाँ क्लास ल्याएर तपाईँसँग म भेट गर्नेछु। आजको लागि यति नै। धन्यवाद, नमस्कार।